खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका किसानले ड्रागन फ्रुट्स खेतीबाट राम्रो आम्दानी गर्न थालेका छन्। उक्त नगरपालिका 5 दुर्छिम र 8 धितुङका किसानले ड्रागन फ्रुट्स खेतीलाई आम्दानीको स्रोत बनाएका हुन्। दुर्छिम गणेशटार सुनारमा डाँडाका सङ्गीता र माधव राई दम्पतिले यो 2 महिनाको अवधिमा 900 केजी ड्रागन फ्रुट्स बिक्री गरेका छन्। प्रति केजी 350 रुपैयाँका दरले 8,15,000 आम्दानी भएको सङ्गीता राईले सुनाएकी छन्। उनका अनुसार असारमा 400 केजी र साउनमा 500 केजी ड्रागन फ्रुट्स बिक्री भएको हो। एक सिजनमा 5 महिनासम्म फल दिने भएकाले 2500 केजी ड्रागन फ्रुट्स उत्पादन हुने अपेक्षा गरेको राईले सुनाएकी छन्।
हाम्रो यो उत्पादन चाहिँ अब एक लटमा 400-500सम्म चाहिँ केजी, 300-400। यो पालि चाहिँ हाम्रो 500 केजी जति उत्पादन भयो एक लटमा। यो चाहिँ अब हाम्रो 15-20 दिनमा चाहिँ निस्किन्छ। एक सिजनमा चाहिँ अब 8-9 लट चाहिँ हुन्छ। तर अब एकै सबै चाहिँ अब एकै नास चाहिँ हुँदैन। एक लटमा अलिकति अब धेरै भयो भने अर्को लटमा चाहिँ अलिक कम, त्यसरी चाहिँ अहिले भइरहेको। त्यस्तै अब एक लटमा 300, 400, 500को उसले 2000, 2500सम्म एक सिजनमा त्यतिसम्म चाहिँ हाम्रो चाहिँ अब लगभग अहिले चाहिँ यो साल चाहिँ त्यति अनुमान चाहिँ गरेको छौँ।
यसबाट 8,75,000 आम्दानी गर्ने लक्ष्य लिएको राईको भनाइ छ। उनीहरूले उत्पादन गरेको ड्रागन फ्रुट्स काठमाडौँ भाटभटेनीमा बिक्री हुने गरेको राईले जनाएकी छन्। राई दम्पतिले 1300 पिलर ड्रागन फ्रुट्स रोपेका छन्। प्रति पिलर 4वटाका दरले 5200 बोट ड्रागन फ्रुट्स रोपेको राईले सुनाएकी छन्। यसमध्ये आधाले मात्र फल दिन थालेको छ। अर्को वर्षसम्म सबै बोटले फल दिँदा वार्षिक 5000 केजी ड्रागन उत्पादन हुने आशा गरेको उनको भनाइ छ। यसबाट वार्षिक 17-18 लाख आम्दानी गर्ने लक्ष्य राखेको राईले सुनाएकी छन्। उनले रोपेको ड्रागनले गत वर्षबाट फल दिन थालेको हो। त्यस्तै दुर्छिम गणेशटारका सैन्द्र राईले पनि ड्रागनबाट राम्रो आम्दानी गर्ने गरेका छन्। उनले 345 पिलर ड्रागन रोपेको बताएका छन्। यसमध्ये 223 पिलर ड्रागनले उत्पादन दिन थालेको छ। यसबाट असारमा 300 केजी र साउनमा 150 केजी ड्रागन बिक्री गरेको राईले सुनाएका छन्। वर्षमा 6 पटकसम्म फल्ने भएकाले यो वर्ष करिब 1000 केजी ड्रागन बिक्री गर्ने लक्ष्य राखेको राईले सुनाएका छन्। अन्य 122 पिलर ड्रागन भने अर्को वर्षबाट फल्ने राईले सुनाएका छन्। राईले उत्पादन गरेको ड्रागन ओखलढुङ्गा, ललितपुरको नारायणथान, ग्वार्को लगायतका ठाउँमा पठाउने गरिएको छ। उनको ड्रागनले गत वर्षबाट फल दिन थालेको हो। गत वर्ष 42,000 रुपैयाँ मात्र आम्दानी भएको राईले सुनाएका छन्। त्यसैगरी दुर्छिम वानाम्लाका नरेन्द्र राईले पनि ड्रागन खेतीबाट राम्रो आम्दानी गर्ने गरेका छन्। यस क्षेत्र ड्रागनका लागि उपयुक्त ठाउँ भएकाले यसबाट समृद्धि प्राप्त हुने राईको भनाइ छ।
अनि ड्रागन फ्रुट चाहिँ यो ठाउँको लागि चाहिँ वरदान साबित। यो ड्रागन फ्रुटले नै होइन यहाँको नागरिकहरूको भविष्य बन्ने हो, समृद्धि बन्ने हो। अब तर यसलाई चाहिँ व्यावसायिक हिसाबले लाग्नु पऱ्यो, सिस्टमेटिक तरिका लाग्नु पऱ्यो।
राईले ड्रागनसहित लिच्ची, एभोकाडो, भुइँकटर लगायतको खेतीबाट वार्षिक 6-7 लाख आम्दानी हुने बताएका छन्।
वार्षिक यस्तो छ, मैले चाहिँ मोदर्स प्लान्टको हिसाबले काम गरिरहेको हो होइन। मेरो उद्देश्य भनेको चाहिँ गाउँमा चाहिँ जुन चिज फल्छ त्यो चिज पहिले मोदर्स प्लान्टको हिसाबले चाहिँ त्यसलाई बढाउने, त्यसपछि सबै गाउँलेलाई वितरण गर्ने र व्यावसायिक बन्ने, यो ठाउँलाई नै केन्द्रीकृत गरेर चाहिँ मैले बोट बिरुवाहरू कलेक्सन गरिरहेको छु। अनि मेरो आम्दानी त त्यस्तो 200-300 केजी त फल्छ वार्षिक होइन। अब आउने जानेहरूलाई पनि दिनु पऱ्यो, आफू पनि खानु पऱ्यो, आफन्तहरूलाई पनि खुवाउनु पऱ्यो। र पनि मेरो हुन्छ 30-35 हजार चाहिँ त्यो ड्रागन मात्रै हुन्छ। लगभग मेरो सबै फ्रुट्स गरेर 6-7 लाखको आम्दानी हुन्छ क्या वार्षिक।
त्यस्तै उक्त ठाउँकै सङ्घर्ष किराँतीले पनि ड्रागनबाट राम्रो आम्दानी हुने बताएका छन्। ड्रागनको व्यावसायिक खेतीमा लाग्ने हो भने यसबाट भविष्य राम्रो हुने किराँतीले जनाएका छन्।
यो हाम्रो भूगोलको लागि एकदमै सुटेबल लाग्यो। अब यहाँ अहिलेसम्मको अवस्था कस्तो छ भन्नुहुन्छ भने मकै नै छर्नुपर्छ, बदम छर्नुपर्छ, यहाँ चाहिँ गहत छर्नुपर्छ, फाफर छर्नुपर्छ, कोदो रोप्नुपर्छ भन्ने मान्यता छ। तर यहाँ चाहिँ हाम्रोमा अहिले पानी पर्न छोडेकोले गर्दा मकैहरू उत्पादनमा धेरै ह्रास भएको छ, ह्रास आइरहेको छ, खासै उत्पादनमा राम्रो उत्पादन भएको छैन। त्यसले गर्दा मकैको ठाउँमा कोदोको ठाउँमा चाहिँ यो लगायो भने मेरो यो जग्गामा कति रोपनी होला र, यहाँनिर रोपनीको त के भने कति होला र, यहाँ 15 झ्याङभन्दा बढी छैन, तर मैले चाहिँ न्यूनतम पनि 12-15 हजार चाहिँ त्यति झ्याङमा आउँछ क्या मेरो। भनेपछि यो गरामा चाहिँ कोदो अथवा मकै रोप्दा त 15 हजार कमाउन त आउँदै आउँदैन।
होइन। त्यस्तै यस्तो गरेर त थुप्रै गरामा लगाउन सक्यो भने त मान्छे यहाँका किसानहरू त्यसै आत्मनिर्भर बन्न सक्छन् यही बेचेर पनि।
तर यसका लागि स्थानीय सरकारले सहयोग गर्नुपर्ने उनको भनाइ छ।
विशेष गरेर स्थानीय सरकार अथवा केन्द्र सरकारले पानीको व्यवस्थापन गरिदियो भने ड्रागन फल हलेसी तुवाचुङ नगरपालिकाको वार्ड नम्बर 5 दुर्सिमको लागि एकदमै वरदान साबित हुनेवाला छ। र पानीको मात्रा अरू बोट बिरुवा चाहिँ यसलाई त्यत्रो धेरै चाहिँ चाहिँदैन, तर माघ फागुनको समयदेखि यता कुनै कुनै समयमा पानी पटाउनु पर्ने हुन्छ खडेरी लाग्दाको हकमा। त्यसले गर्दा पानी हाम्रो भौगोलिक हिसाबले पनि सुक्खा मराउन क्षेत्र भएको हुनाले पानीको अति आवश्यक छ। पानी भइदियो भने यो चिजहरूले यहाँका किसानहरूलाई आत्मनिर्भर भएर जिउन सहज र सरल तरिकाले चाहिँ सम्भव हुन्छ।
धितुङका द्वारसिंह राईले पनि ड्रागनबाट मनग्गे आम्दानी गर्न थालेका छन्। उनले 1200 पिलरमा ड्रागन खेती लगाएका छन्। यसबाट यो वर्ष 400 केजीको प्रति केजी 350 रुपैयाँका दरले 1,40,000 आम्दानी भएको राईले सुनाएका छन्। उनले उत्पादन गरेको ड्रागन काठमाडौँ, दिक्तेल र हलेसीमा बिक्री हुने गरेको छ। यसका साथै उक्त नगरपालिका 7 महादेव स्थानको गैरीगुठ, 9 सल्ले र 11 राजापानीका किसान पनि ड्रागन फ्रुट खेतीप्रति आकर्षित भएको हलेसी तुवाचुङ नगरपालिकाका प्रवक्ता कमल गिरीले बताएका छन्। नगरपालिका क्षेत्रभित्रका किसानले फलाएको ड्रागनको बजार नगरपालिकाले व्यवस्था गर्ने गिरीले सुनाएका छन्।
अब जुन अहिले तपाईँले ड्रागन फ्रुट भन्नुभयो, त्यो एकदमै उचित ठाउँमा त्यो ड्रागन फ्रुटलाई हुने ठाउँमा त्यो उत्पादन गरिराख्नु भएको छ र उहाँहरूले उत्पादन गरेको चिजलाई नगरपालिकाले गर्न सक्ने भनेको दुईटा कुरा हो। उहाँहरूलाई उत्पादनको लागि अनुदान एउटा, उत्पादन भइसकेपछि बजारीकरण, यो दुईटा कुरालाई ध्यानमा राखेर नगरपालिकाले यो वर्षको नीति तथा कार्यक्रममै त्यो कुरालाई समावेश गरेर अब अहिले हामीले जस्तो हाम्रो यहाँको अकबरे खोर्सानीहरू अहिले हाम्रो मेयर साहबले नै यसको एकल प्रयास गरेर यहाँ उत्पादन भएका सम्पूर्ण अकबरे खोर्सानीहरू काठमाडौँमा किन्ने व्यवस्थाहरू भएका छन्। त्यस्तै यो ड्रागन फ्रुटको लागि पनि उहाँले विभिन्न मार्टहरूसँग जस्तो चाहिने हाम्रो चाहिने खोटाङे चाहिँ हाम्रो मिनबहादुर गुरुङको भाटभेटेनी लगायतका विभिन्न चाहिने हाम्रो चाहिने किसन श्रेष्ठहरू जस्ता मान्छेहरूसँग उहाँहरूसँगको सम्बन्धका कारणले उहाँहरूसँग एउटा छलफल र परामर्शका कारणले त्यहाँ लगेर बिक्री गर्ने सम्मको वातावरण नगरपालिकाले तय गर्दैछ।
हलेसी तुवाचुङ नगरपालिकामा अहिले करिब 100 हेक्टरमा ड्रागन खेती गरिएको उक्त नगरपालिकाका कृषि शाखाका रबिन राउतले बताएका छन्।